विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सङ्घीयतापछि मुलुकमा सुशासन कायम हुनेछ। जनप्रतिनिधि शासन सत्तामा आएपछि आम नागरिकको जीवनमा रूपान्तरण हुनेछ, मुलुक समृद्ध हुनेछ, कुशासन र भ्रष्टाचार अन्त भई सुखी नेपालीको अनुभूति हुनेछ। यही अपेक्षासहित मुलुकमा परिवर्तन भयो। परिवर्तनले हिजो संरचनालाई भत्काएर नयाँ संरचना खडा गरेको छ। सङ्घीय संरचना अनुसार स्थानीय तहको सरकार छ। स्थानीय तह अन्तर्गत वडा पालिका समेत बनेको छ। वडा सरकारको रूपमा समेत चिनिने वडा सरकार भने हिजोको अपेक्षालाई तुहाउने र निजी स्वार्थमै लतपतिएको दृष्टान्तले आम नेपाली आजित छन्। यस्तै आजित बनाउने प्रतिनिधिमूलक प्रकरण हो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को। वडाध्यक्ष शोभा सापकोटाले गुठीको जग्गासहित दैनिक चुलो चौकोको जोहो गर्न बार्गेनिङ गरेको तथ्य बाहिर आइसकेको छ। उनले यति मात्र गरेकी छैनन्, खोला किनारा सार्वजनिक जग्गा समेत मोटो रकममा निजी हकभोगका लागि सिफारिस गर्दै आएकी छिन्। उनको सार्वजनिक पदमा बसेर गरेको करतुत विरुद्ध स्थानीय उजुरी बोकेर अख्तियार धाएका छन्। वडाध्यक्ष सापकोटाको एकपछि अर्को बार्गेनिङ धन्दाको फलोअप आजको मिसन न्युजमा। पाप धुरीबाट कराउँछ भन्ने उक्ति काठमाडौँ महानगर वडा नम्बर 14 की वडाध्यक्ष शोभा सापकोटाको एकपछि अर्को बार्गेनिङको दृष्टान्तले खुलासा गर्दै गएको छ। गुठीको जग्गा मात्र होइन, किचनमा चाहिने फ्रिजदेखि घरको पेन्टिङ समेत कमिसनमा गर्दै आएकी छन्। करिब एक दर्जन आरोपसहित वडाध्यक्ष सापकोटा विरुद्ध स्थानीयले उजुरी गरेका छन्।
गुठीको जग्गा आफन्तलाई बाँड्दै वडा अध्यक्ष, वडा नम्बर 14 काठमाडौँ महानगर। वडा अध्यक्ष शोभा सापकोटा सार्वजनिक पदको दुरुपयोग गर्दै तानिँदै गुठी जग्गा विवादमा निजी लाभका लागि गर्दै बार्गेनिङ, आक्रोशित बन्दै स्थानीय, चुलिँदै अख्तियारमा उजुरीका चाङ।
कानुनले निर्दिष्ट गरेको प्रष्ट रूपमा गरेको व्यवस्था विपरीत कसैले त्यस्तो काम गर्छ भने ऊ कानुन ऊ चाहिँ सजायको चाहिँ भागीदार हुन्छ।
वडा अध्यक्षको बार्गेनिङ धन्दा फलोअप।
यदि त्यो सत्य तथ्य हो भने त यो कुरा त हामीमा समेत क्वेसन मार्कहरू आउँछ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को गुठी जग्गाको दुरुपयोग गरेको वडा अध्यक्ष शोभा सापकोटालाई लाग्दै आएको छ। वडा नम्बर 14 को कित्ता नम्बर 4 को जग्गा स्थानीय विनय गौतमलाई मोटो रकम लिएर सिफारिस गरेको आरोप लागिरहेका बेला वडा अध्यक्षमाथि अरू थप आरोप लागेको छ। 14 नम्बर वडा अध्यक्ष शोभा सापकोटाले पद र शक्तिको आडमा गुठीको जग्गा मात्रै होइन, अन्य क्षेत्रका सरकारी तथा सार्वजनिक जग्गाको समेत दुरुपयोग गरेको आरोप लागेको छ।
वाला कर्मचारी हुन्छ। घर बाटो बिक्री गर्न आउँदाखेरि हाम्रो घर बाटोको फर्म भर्न पर्छ।
लौ हेर्नुहोस् वडा अध्यक्ष शोभा सापकोटामाथि लागेका आरोपहरू।
फर्म भरेपछि।
आरोप नम्बर 1, वडा अध्यक्ष सापकोटाले कलङ्की पञ्चायन मन्दिरसँगै रहेको सार्वजनिक जग्गालाई व्यक्तिका नाममा घर बाटो सिफारिस गरिदिए बापत 1,97,000 लिएको आरोप छ। आरोप नम्बर 2, सोल्टी सिटी रवि भवन नक्सा पासको प्रक्रिया मिलाउन 12 लाख लिएको आरोप छ। नक्सा प्रक्रिया मिलाए बापत उनले 12 लाख लिएको स्थानीयले आरोप पत्रमा उल्लेख गरेका छन्। आरोप नम्बर 3, भक्तपुरमा रहेको 5 आना जग्गालाई मैयानी हक कायम गर्न सिफारिस गरिदिन 1,50,000 लिएको आरोप। आरोप नम्बर 4, राजधानीको भाटभटेनी पछाडि रहेको खोला सफा गर्ने नाममा 65,000 घुस लिएको आरोप। घुस लिएको सार्वजनिक भएपछि फिर्ता गरेको आरोप छ।
आरोप नम्बर 5, वडा अध्यक्ष शोभा सापकोटाले आफ्नो घरमा रङ रोगन गर्न हाल निर्माणाधीन वडा कार्यालय निर्माणका ठेकेदारलाई कमिसन बापत घरभित्र पेन्टिङ गर्न लगाएको आरोप छ। आरोप नम्बर 6, कलङ्कीमा रहेको एक पर्दा पसलबाट व्यक्तिगत रूपमा प्रयोगको लागि पर्दा सोफा लिएको तर रकम माग्दा पसल दर्ता प्रमाणपत्र माग गरेको आरोप व्यवसायीको छ।
पसल दर्ता त दर्ता छ कि छैन भने दर्ता नभइकन मेरो पसल चल्छ, हेर्नुहोस् प्रमाणपत्र छ भनेर भनिदिएँ।
त्यही त त्यतिर हो हो हो, यहीँ छ।
अनिखेर कर तिरेको छ किन नतिर्ने हेर्नुहोस् भनेर देखाइदिएँ होइन, देखाइदिएँ।
हो, तपाईँले देखाइदिनु भयो। यहाँ आउनुभएको थियो कि यहाँ आउनुभएको
यहीँ आउनु भएको थियो छ नि, मैले त भ्याट बिलै गएको छ नि, भ्याट बिलै गएको छ।
हो हो। अनि फेरि उसले चाहिँ अर्को थापिरहेछ।
अर्को भने मतलब एकचोटि दिन्छु भने त्यस पछाडि फोनै रिसिभ भएको छैन कि। अनिखेर त्यसपछि अनिखेर मैले फोन गर्दाखेरि दिदी खोइ मेरो पेमेन्ट आएन भनेर भने मैले, म यहाँ अनुगमनमा आउँदैछु, यहीँ पसलमै आइपुग्छु भनेर भने। अनि एकैछिनपछि आइपुग्यो। त्यही आएपछि अनि दर्ता छैन या वा त्यही हो।
भनेपछि कहिलेसम्म दिने भन्ने कुरा पनि छैन।
त्यो एक्चुअल त्यो कुरा भएको छैन। हिजो फोन गरेको थिएँ, हिजो फोन रिसिभ भएन। बेलुका चाहिँ घरमै जान्छु भन्ने कुरा गरेको छु कि,
ए आफै जानु।
किन घरको कुरा हो होइन।
आरोप नम्बर 7, वडा नम्बर 14 वडा अध्यक्ष शोभा सापकोटाले पञ्चायन मन्दिरसँगै रहेको सार्वजनिक जग्गा लिगे बापत घरमा फ्रिज मागेकोमा 2 डोरको भनेकोमा 1 डोरको भएपछि फिर्ता गरेको आरोप छ। आरोप नम्बर 8, कुलेश्वर माविको सार्वजनिक जग्गामा 10 टहरा बनाइएको, एक टहरा बराबर 9 लाख लिएको र समग्रमा 90 लाख लिएको आरोप लाग्दै आएको छ। यो धन्दामा प्रधान अध्यापक एसके नेपालको समेत संलग्नता रहेको आरोप स्थानीयले लगाएका छन्। आरोप नम्बर 9, काठमाडौँ महानगरले लिएको पार्किङ शुल्कमा समेत वडाभित्र आफैले उठाउँदै आएको स्थानीयको आरोप छ। पार्किङ शुल्क आफू अनुकूलकालाई जिम्मा दिने र मोटो रकम असुलेको समेत उनीमाथि आरोप छ।
पाला कर्मचारी हुन्छ।
वडा अध्यक्ष सापकोटामाथि दर्जनौं यस्ता आरोपको चाङ छ।
घरबाट बिक्री गर्न आउँदाखेरि हाम्रो घरबाटको फर्म भर्नुपर्छ।
पदको चरम दुरुपयोग गरेर सार्वजनिक सरकारी अचल सम्पत्ति व्यक्तिको नाउँमा सिफारिस गरेको भन्दै उनी विरुद्ध अख्तियारमा मुद्दा समेत पुगेको छ।
फर्म भरेपछि यहाँ आउँछ मेरो टेबलमा। भोलि सबै मैले केलाएर कसरी मेयर साहबलाई।
उनी विरुद्ध अख्तियारमा मुद्दा पुगेपछि उनले गरेको बदमासीको अवश्य पनि छानबिन होला। छानबिनका क्रममा उनी दोषी देखिए कारबाही भोग्नुको विकल्प नहोला।
राज्यको सम्पत्तिको संरक्षण गर्नु तिनै तहका सरकारको मुख्य दायित्व हो। आम नागरिकको भरोसा हो राज्य, तर यही राज्यको एउटा वडाले समेत व्यक्तिगत लाभमा गुठीको जग्गादेखि फ्रिज रेफ्रिजरेटर पनि आफ्नो पदमा बिक्री गर्छ। बार्गेनिङको खेलमा पदको चरम दुरुपयोग गर्दै आम मतदातामाथिको चरम बेइमानी हो। स्थानीय सरकारको आधार वडा सरकार नै लोभ लालसामा डुब्दै गए मुलुकको शासन प्रशासनमाथि अविश्वास तुलिँदै जानेछ। शोभा विरुद्ध स्थानीय आरोप करार गरेका छन्, त्यसको फैसला होला नै, तर स्थानीय सरकारमाथि आशंका झनै चुलिएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, हुन त बालुवाटारको सरकारी जग्गा हिनामिना गर्नेहरूमाथि कारबाही हुन्छ या हुँदैन भन्ने अन्यल छ अझै। यस्तो बेलामा वडामा भएका गलत नजिरको छिनोफानो झन् के होला र आम प्रश्न पनि हो यो। तर वडा होस् या सङ्घीय, जो भए पनि कानुन र विधिको विपरीत गरिएका हरकतहरू सबै अक्षम्म हुन्छन्। वडाध्यक्ष जस्तो नागरिकको भरोसाको जिम्मेवार पदमा बसेर गर्ने बदमासी सही हुन सक्दैनन्। उनले विधि र प्रक्रिया मिचेर गरेको गल्तीको भागीदार हुनै पर्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 वडाध्यक्ष शोभा सापकोटामाथि यतिबेला आरोपको चाङ छ। उनीमाथि आरोपको चाङ यति धेरै लाग्नुको पछाडि उनी कतै न कतै दोषयुक्त छिन् भन्न कठिन पनि छैन। यद्यपि वडाध्यक्ष सापकोटा दोषी हुन् भनेर ठोकुवा गर्न त उजुरीको जवाफपछि थाहा होला नै। मुख्य कुरा उनी विरुद्ध स्थानीय किन यसरी खनिए? सानो भए पनि सार्वजनिक ओहदामा बसेपछि नागरिकप्रति जवाबदेही बन्नुपर्छ विधिको शासनमा।
तर स्थानीय सरकारका वडा सरकारहरू निकै विवादमा छन् देशभर। नागरिकको घर दैलोका सरकारको प्रतिनिधित्व गर्ने स्थानीय सरकारका जिम्मेवार नै लालसामा पर्दै गए अब संघीयता कतै अप्ठ्यारोमा त पर्दै छैन, यो शोचनीय प्रश्न हो। शोभा सापकोटा दोषी भए भागेदार होलिन्, नभए सफाई पाउलिन्। तर नागरिकले जुन आशा र अपेक्षा गरेर उनीमाथि विश्वास गरे, आज ओहदामा पुगेपछि यतिसम्मको बदमासीको आरोप लाग्नु शोचनीय विषय हो। उनीमाथि आरोपको उजुरी अख्तियारसम्म पुगेको छ। अख्तियारले यसको छानबिन अवश्य गर्नेछ, तर नागरिकको भरोसाको आधार वडा सरकारमा भएको बदमासीको आरोपले समग्र रूपमा स्थानीय सरकारप्रति पनि प्रश्न उठेको छ।
राम्रो कामको लागि पनि मलाई जनताले पनि साथ दिनु पर्यो। यदि त्यो सत्य तथ्य हो भने त यो कुरा त हामीमा समेत क्वेसन मार्कहरू आउँछ भोलि, होइन? यो क्वेसन मार्क नगराउनुको लागि अब हामी चाहिँ यो विषयमा हामी मेयर उपमेयर सहित बसेर हामी 14 जना, मतलब 40 जना हामी कार्यपालिका सदस्यहरू छौँ, उहाँहरू समेत राखेर यो जानकारी चाहिँ दिनु आवश्यकता पनि छ। आइन्दादेखि यस्तो कुराहरू चाहिँ हामीले सुन्न पनि नपरोस्, होइन? छ भने अब हामी बोलाउँछौँ नि त उहाँलाई। अब प्रमाण केही पनि छैन हाम्रोसम्म, म कहाँसम्म त रिपोर्ट पनि आएको छैन अहिलेसम्म कुरै गर्ने हो भने। यदि प्रमाण सत्य तथ्य मान्छेले त्यतिकै पनि भनिदिन्छन्, रिस उठेको भरमा पनि भनिदिन्छ। यदि साँच्चीकै सत्य तथ्य प्रमाणहरू भयो भने त हामीले उहाँलाई राखेर त कुरा त गरिहाल्छौँ। त्यसमा त मेयर साहबलाई राखेर पनि कुरा गरेर अख्तियार पनि हुन्छ त्यहाँ, होइन? हामी मात्र पनि कुरा होइन, अख्तियारले पनि समात्छ। त्यस कारण चाहिँ यो कुरालाई चाहिँ सत्य तथ्य के हो पहिला बुझ्नु पर्यो, प्रमाण हुनु पर्यो।
देशभर डोजराध्यक्षको आरोप छ वडाध्यक्षमाथि। पूर्वाधार विकासमा समेत वडाध्यक्षहरू विवादित रहँदै आएका छन्। राजनीतिक पेसालाई लाभको पेसा बनाउने उद्देश्यले राजनीतिमा छिरेकाहरूको यस्तो प्रवृत्ति देखिएको हो। राजनीति सेवाभन्दा निजामती मेवाका लागि पद र पैसाको लालसामा सरकारी सम्पत्ति आफ्नो स्वार्थमा थुपार्ने प्रतिस्पर्धा छ। निजी स्वार्थका लागि पदीय मर्यादा लिलाममा पुर्याउनु लोकतन्त्र र विधिको शासनमा अशोभनीय प्रश्न हुन्। गुठीको जग्गासहित दैनिकी चुलो चौको खर्चको जोहो समेत बटुल्न नछोड्नुले वडा सरकार कमाउ धन्दामै मस्त छन् भन्न गाह्रो छैन। यद्यपि यो प्रवृत्ति शोभाको मात्रै होइन। वडाध्यक्ष शोभा सापकोटा एउटा प्रतिनिधिमूलक पात्र मात्रै हुन्। आफूमाथि आरोपको चाङ लागिराख्दा शोभालाई किञ्चित प्रभाव देखिँदैन। स्थानीयले उनीमाथि लगाएको आरोपलाई उनी हलुका रूपले लिँदै आएकी छिन्।
अब म सजग गराउँछु कर्मचारीलाई। अब नक्सामा हेरेर तिमीहरूले यो गरेनौ भनेर अब कारबाही गर्न पर्यो। छ त हाम्रो पनि प्रक्रिया छ, निकाय छ।
सजग मात्रै गर्नुहुन्छ कि कारबाहीको लागि सिफारिस गर्नुहुन्छ? यो त गलत नियतै गलत देखियो कि उहाँको त गलत नियत देखियो नि त।
गलत नियत देखिए हाम्रो पनि न्यायिक समिति छ, महानगरपालिका छ, हामीले महानगरपालिकामा पठाउँछौँ। अब त्यसमा इजलासमा मेयर साहेबै बस्नुहुन्छ, उपमेयर साहेबको त समिति नै प्रमुख उपमेयरै हो। अब गर्नु होला नि त, उहाँहरूले यो कर्मचारीको गल्ती देख्नु भएको छ भने कारबाही गर्नुहुन्छ, ओडाले गर्ने होइन नि। यसमा महानगरपालिकाको न्यायिक समिति नै छ, समितिले कारबाही गर्छ आफ्ना कर्मचारीलाई।
शोभालाई जसले मत दियो उसैले उनको विरुद्ध आरोप करार गरेको छ। झण्डै दर्जन आरोप उनीमाथि लाग्दै आएको छ। उनीमाथि लाग्दै आएका आरोपले विधि र पद्धतिको बर्खिलाप गरेको छ। कानुनी राज्यमा पदको मर्यादाको दुरुपयोग गरेमा कानुनी कारबाही हुनुको विकल्प छैन।
कामहरू चाहिँ यदि कानुनभन्दा बाहिर गएर रहेको रहेछ, उसले मान्नुहोस् अनियमितता गरेको रहेछ, उसले भ्रष्टाचार गरेको रहेछ, उसले यदि घुस खाएको रहेछ भने ऊ त उसलाई चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत चाहिँ ऊ कारबाहीको भागीदार नै हुन्छ। त्योभन्दा अरू विकल्पै केही हुँदैन। तर उसले गरेको काम चाहिँ कानुनभन्दा चाहिँ बाहिर गएर गरेको हुनुपर्ने, सेवाग्राहीहरूसँग घुस लिएको हुनुपर्ने, त्यस्तो खालको अवस्था यदि प्रमाणित हुन्छ, ती प्रमाणहरू चाहिँ भेटिन्छन् भने जोसुकै व्यक्तिहरू यो राज्यमा भएका कर्मचारी, यो देशमा भएका शासन गर्ने शासकवर्गहरू, जनप्रतिनिधिहरू, स्थानीय सरकार भन्नुहोस् तपाईँले, प्रदेश सरकार भन्नुहोस् है, सङ्घीय सरकार भन्नुहोस्, जोसुकै व्यक्ति त्यो चाहिँ कानुनी दायरामा चाहिँ कारबाहीको भागीदार हुन्छ। विगतका वर्षमा पनि हामीले हेरेका छौँ त्यस्ता घटनाहरू पहिला पनि भएका छन्। त्यसले गर्दाखेरि जो व्यक्ति कानुनभन्दा बाहिर गएर कानुनले निर्दिष्ट गरेको प्रष्ट रूपमा गरेको व्यवस्था विपरीत कसैले त्यस्तो काम गर्छ भने ऊ कानुन ऊ चाहिँ सजायको चाहिँ भागीदार हुन्छ।
संघीय संरचना अनुसार वडा सरकार अहिलेको जनताको सबैभन्दा भरोसाको सरकार हो। जनताको घर दैलोको सरकार भनिएको वडा सरकारको जिम्मेवारी सम्हालेकाहरूको यो सम्मको हरकतले आम नागरिकमा निराशा चुलिँदो छ। हरेक प्रदेश, जिल्ला, स्थानीय तह, वडा हौँ या विद्यालय तहमा राज्य शक्तिको स्रोत साधनको पदको बलमा दुरुपयोग गर्ने होड नै छ। यसैको एउटा प्रतिनिधिमूलक प्रकरण हो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को शोभा सापकोटा प्रवृत्ति। उनको प्रवृत्ति विरुद्ध स्थानीयले उनीमाथि दर्जनौं आरोप लगाउँदै अख्तियारमा उजुरी समेत गरेका छन्। उजुरीपछि यसको छिनोफानो सम्बन्धित निकायबाट अवश्य हुनेछ।
गुठीको जग्गा आफन्तलाई बाँड्दै वडा अध्यक्ष। वडा नम्बर 14 काठमाडौँ महानगर। वडा अध्यक्ष शोभा सापकोटा सार्वजनिक पदको दुरुपयोग गर्दै तानिँदै गुठी जग्गा विवादमा निजी लाभका लागि गर्दै बार्गेनिङ, आक्रोशित बन्दै स्थानीय, चुलिँदै अख्तियारमा उजुरीका चाङ।
कानुनले निर्दिष्ट गरेको प्रष्ट रूपमा गरेको व्यवस्था विपरीत कसैले त्यस्तो काम गर्छ भने ऊ कानुन ऊ चाहिँ सजायको चाहिँ भागीदार हुन्छ।
वडाध्यक्ष सापकोटामाथिको आरोपको चाङ हेर्दा वडाभित्र भएका अधिकांश गतिविधिमा उनी विवादमा तानिएकी छिन्। वडावासीको विकासको चाहनालाई पुरा गर्न वडावासीले मत दिएका हुन्। त्यही विश्वासको मतमाथि वडाध्यक्षले बेइमानी गरेकी हुन् भन्ने ठहर भएमा उनी कानुनको भागीदारी बन्नै पर्छ। इकाइमा हेर्दा वडाको विवाद नहो, तर यसको सन्देश मुलुकको शासन व्यवस्था कसरी चलिरहेको छ भन्ने एक प्रश्न हो। यसर्थ स्थानीयले दर्ज गरेको आरोप सबै सत्य नहुन पनि सक्छन्, तर सत्य तथ्य के हो त्यो सम्बन्धित निकायको छानबिनबाट अवश्य आउनेछ। होस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि र जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।